2 हप्ताभित्र रुगाखोकी लागेमा, ज्वरो आएमा, घाँटी टाउको दुखेमा, सास फेर्न गाह्रो भएमा तुरुन्त नजिकको स्वास्थ्य संस्थामा सम्पर्क गर्ने। नोभल कोरोना भाइरस संक्रमणबाट कसरी आफू र अरूलाई बचाउने? नियमित रूपमा साबुन पानीले हात धुने, खोक्दा र हाच्छिउँ गर्दा नाक र मुख छोप्ने, ज्वरो सहितको रुगाखोकीको लक्षण देखिएमा स्वास्थ्य कर्मीसँग परामर्श लिने। आदरणीय दर्शकवृन्द, कोरोना भाइरस विरुद्धको सचेतना यो अभियान कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। म सन्तोषी अधिकारी। कोरोना भाइरसको कहरले विश्व नै यति बेला आक्रान्त बनेको छ। विश्वव्यापी महामारीका रूपमा फैलिएको कोरोनाको बिरामी नेपालमा पनि 9 जना भेटिएसँगै सरकारले लकडाउनको दिन बढाएसँगै प्रहरी र सुरक्षाकर्मीले उच्च सतर्कताका साथमा निगरानी पनि बढाएको हामी देख्न सक्छौँ। 9 जना कोरोना सङ्क्रमित भेटिए पछाडि अहिले नेपालमा उच्च सतर्कता अपनाइएको छ। विश्वभरको तथ्याङ्क हेर्ने हो भने अहिलेसम्म कोरोनाबाट सङ्क्रमितको सङ्ख्या 14,35,324 जना पुगेको छ भने 82,210 जनाको मृत्यु भइसकेको छ अहिलेको मितिसम्ममा। त्यसै गरेर 3,03,020 जना निको भएर घर फर्किएको तथ्याङ्क छ। हामीले एबीसी न्युजबाट विभिन्न देश विदेशका घटनाक्रमहरूबारे, विभिन्न गतिविधिबारे जानकारी गराउँदै आइरहेका छौँ। यतिखेर हामी पोर्चुगलको अवस्थाबारे जानकारी लिन गइरहेका छौँ। पोर्चुगलमा कोरोना सङ्क्रमणको अवस्था र पोर्चुगलमा रहेका नेपालीहरूको अवस्थाबारे जानकारी दिनको लागि यतिखेर हामीसँग प्रत्यक्ष सम्पर्कमा आउनुभएको छ त्यहाँबाट पत्रकार दिनेश पोखरेल। दिनेशजी, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद। नमस्कार।
दिनेशजी, के छ पोर्चुगलको अवस्था, के छ अहिले जानकारी गराउनुहोस्।
यो विश्वव्यापी महामारीका रूपमा फैलिरहेको कोरोना भाइरसका कारण पोर्चुगल पनि अछुतो रहेको अवस्था छैन। यहाँ दिनानुदिन कोरोना सङ्क्रमितको सङ्ख्या बढ्दै गएको छ। पछिल्लो तथ्याङ्क अनुसार अहिलेसम्म यहाँ सङ्क्रमित सङ्ख्या चाहिँ नै 12,442 जना पुगेको छ र अहिलेसम्म मृत्यु हुनेको सङ्ख्या चाहिँ नै 342 जनाको चाहिँ नै मृत्यु भइसकेको छ। र सरसर्ती हेर्दाखेरि सरदरमा दैनिक 800 जना जति चाहिँ नयाँ सङ्क्रमित थपिँदै गएको देखिन्छ। यहाँ सरकारले अब कोरोना नियन्त्रणको प्रयास स्वरूप आपतकालको घोषणा गर्दै अत्यावश्यकीय बाहेक अधिकांश सेवा बन्द गराएको छ। यद्यपि कोरोना नियन्त्रण को बाटोतर्फ भने अगाडि बढेको देखिँदैन। यद्यपि युरोपका अन्य देशहरूमा जस्तो भयावह अवस्था भने छैन पोर्चुगलमा।
हजुर,
अब हामी सबैको एउटा चिन्ता र चासोको विषय भनेको पोर्चुगलमा रहेका नेपाली कम्युनिटीमा यसको प्रभाव कस्तो छ भन्ने पनि हो। र यस सन्दर्भमा चाहिँ नि मैले यहाँ एनआरएन अध्यक्ष र नेपाली कन्सुलेटको कार्यालयमा सम्पर्क गरेको थिएँ, नेपाली कन्सुलरलाई सम्पर्क गरेको थिएँ। उहाँहरूबाट एक्ज्याक्ट यति नै हो भनेर तथ्याङ्क नआए पनि प्रभावित नेपालीहरूको सङ्ख्याका बारेमा अलिकति फरक फरक खालको तथ्याङ्क प्राप्त भएको छ। कन्सुलेट कार्यालयबाट नेपाली कन्सुलर मक्कर बहादुर हमालका अनुसार चाहिँ नि अहिलेसम्म 5 जना नेपाली सङ्क्रमित भएको र अरू 25 जना चाहिँ नि शङ्काका आधारमा क्वारेन्टाइनमा राखेर चेक जाँच भइरहेको खालको कुरा आएको छ भने एनआरएन अध्यक्ष तिलक गैरेका अनुसार चाहिँ नि 11 जना सङ्क्रमित भएको र अरू 19 जना चाहिँ नि शङ्काका आधारमा क्वारेन्टाइनमा राखिएको भन्ने खालको कुरा आएको छ।
11 जना सङ्क्रमित रहेको अवस्था छ अहिलेसम्म नेपालीको सङ्ख्या।
हजुर, यो किसिमको तथ्याङ्क आएको छ।
हजुर, पोर्चुगलमा चाहिँ लकडाउनको स्थिति छ कि छैन, कसरी रोकथामको उपायहरू न्यूनीकरणका लागि त्यहाँको सरकारले रणनीति अपनाइरहेको छ?
अब यहाँको सरकारले चाहिँ सङ्क्रमितहरू केही देखिने बित्तिकै यहाँ आपतकालको घोषणा गरेको थियो। आपतकाल सुरुमा 15 दिनका लागि घोषणा गरियो, त्यसपछि फेरि अर्को 15 दिन थपिएको अवस्था छ। अहिले आपतकालकै घोषणा गरिएको अवस्था छ, जसका कारण चाहिँ नि यहाँ होटल, रेस्टुरेन्टहरू, सपिङ कम्प्लेक्सहरू सबै बन्द गरिएका छन्। मानिसहरूको भिडभाड हुने, जमघट हुने क्षेत्रहरू अहिले सुनसान प्राय देखिन्छन्, खासै देखिँदैन।
हजुर
प्राइभेट गाडीहरू र पब्लिक गाडीहरू केही मात्रामा चलेका छन्, तर पनि पब्लिक गाडीहरू चले पनि त्यहाँ यात्रुहरूको चाहिँ नि उपस्थिति देखिँदैन, यात्रुहरू खासै देखिँदैनन्, मेट्रोहरू पनि खाली खाली जस्तै देखिन्छन्।
त्यस्तो छ अवस्था यहाँ चाहिँ। सरकारले प्रयास गरे पनि अब ठ्याक्कै नियन्त्रणमा आइसकेको अवस्था छैन।
हजुर।
यद्यपि युरोपका अन्य देशहरूको तुलनामा यहाँ त्यस्तो ऱ्यापिडली गएको चाहिँ छैन।
अब कोरोनाको कारण अब युरोपमा मानवीय क्षति बढेसँगै अब त्यहाँ रहेका गैर आवासीय नेपालीमा पनि थप सङ्कट सिर्जना भएको छ, धेरैको रोजगारी गुमेको अवस्था छ। नेपालीहरू चाहिँ कस्तो अवस्थामा अहिले बसिरहनु भएको छ? उहाँहरूलाई बस्ने व्यवस्थाहरू के कस्तो छ? त्यहाँको सरकारले गर्ने व्यवहारहरू कस्तो सौहार्दपूर्ण छ कि छैन? कस्तो अवस्था छ उहाँहरूको अहिले?
यहाँ चाहिँ अब यस्तो छ, खासमा नेपालीहरू युरोपमा नै अब कुरा गर्दाखेरि चाहिँ बेलायतपछि सबैभन्दा बढी नेपालीको बसोबास चाहिँ पोर्चुगलमा छ भनिन्छ है।
हजुर।
यहाँ चाहिँ अब 30,000को हाराहारीमा नेपाली रहेको अनुमान गरिन्छ। यद्यपि यसको आधिकारिक तथ्याङ्क त न एनआरएनसँग छ न अवैधानिक वाणिज्य दूतावाससँग छ, त्यस कारणले अनुमान नै हो गर्ने त। सरदर यहाँ 30,000 जति नेपाली छ भनिन्छ। त्यसमा अधिकांश चाहिँ अहिले कृषि क्षेत्र र होटल तथा रेस्टुरेन्ट यी क्षेत्रमा काम गर्दछन्। अहिले बन्द भइसकेपछि विशेष गरी नयाँ आएका नेपालीहरूमा चाहिँ के समस्या भएको देखिन्छ, किनभने अब उनीहरू लिगलाइज भइसकेका हुँदैनन्। पुरानाको हकमा चाहिँ के हुन्छ भने सरकारले अवस्था हेरेर उनीहरूलाई भत्ता उपलब्ध गराउने भनेर प्रतिबद्धता जनाएको छ, या फुन्डो भन्छ, त्यो व्यवस्था गरेको छ।
हजुर।
नयाँ केसमा अलिकति यो आर्थिक रूपमा चाहिँ अलिकति समस्या हुने देखिन्छ। यद्यपि सरकारले यो कोरोना सङ्क्रमणको अवस्थालाई मध्यनजर गर्दै त्यो लिगल भइ नसकेका तर लिगल हुनका लागि आवेदन दिएकाहरूलाई पनि स्वास्थ्य सेवा लगायत कतिपय क्षेत्रमा चाहिँ अधिकार प्रत्याभूत गरेको छ।
हजुर।
अहिले अन्य लिगल भइसकेका जस्तै उनीहरूलाई पनि कतिपय अत्यावश्यक सेवाहरूमा पहुँच दिने भनेर औपचारिक निर्णय गरेको छ। र अब एकदमै आर्थिक रूपमा अलिकति समस्या हुने जस्तो देखिएका नेपालीहरूलाई चाहिँ एनआरएन अनि कन्सुलेट कार्यालय यहाँका चाहिँ जातीय वर्गीय क्षेत्रीय सङ्गठनहरू र पत्रकारहरूको मिलोमतोमा एउटा समिति बनाएर त्यसलाई समाधान गर्नेतर्फ अगाडि बढ्ने विषयमा चाहिँ छलफल अगाडि बढेको भनेर नेपाली अवैधानिक वाणिज्य दूत मकर बहादुर हमालले मलाई हिजो मात्रै जानकारी दिनुभएको छ।
हजुर। हजुर। अब रोजगारी विहीन भए पछाडि अब दैनिकी पनि कष्टकर हुँदै गएको समाचारहरू आइरहेको छ। साँच्ची नै अब अवस्था नाजुक नै बनेको हो कि अब अहिले समाचारमा आएभन्दा फरक छ?
अवस्था चाहिँ अब तपाईँको विश्व नै प्रभावित भएको अवस्था छ। पोर्चुगल पनि त्यसबाट अछुतो रहन त सकेन, तर त्यस्तो भयावह अवस्था भनेर चित्रित गर्ने अवस्था चाहिँ होइन।
हजुर।
यहाँ अब विश्व सबै प्रभावित भएको छ।
हजुर।
यहाँ पनि अब त्यो हिसाबले सुरक्षाका लागि होटल रेस्टुरेन्टहरू यता सबै बन्द गरिएका छन्, सबै ठप्प नै छ। यद्यपि राज्यले आफ्नो जिम्मेवारी महसुस गरेको जस्तो देखिन्छ। राज्यले सम्भव भएसम्म अवस्था हेरेर उनीहरूलाई भत्ता उपलब्ध गराउने भन्ने कुरा आएको छ। यस्तै गरी घरको सवालमा पनि जुन घरमा व्यक्तिहरू बस्छन् जसको नाममा कन्ट्र्याक्ट छ, उनीहरूले चाहिँ नि त्यो घर भाडा केही समय पछाडि सार्न सकिने भन्ने खालको कुरा पनि आएको छ।
हजुर।
जस्तो कि घर भाडा चाहिँ अहिले तत्काल तिर्न नसके 3-4 महिना 5-6 महिना पछाडि त्यसलाई तिर्न सकिने भन्ने खालको कुराहरू पनि आएको छ। त्यो कारणले त्यस्तो भयावह स्थिति नै चाहिँ होइन, तर अब यो सबैतिर प्रभावित भएको हिसाबले पोर्चुगलमा रहेका हामी नेपाली पनि प्रभावित छौँ।
हजुर।
अब सबैको रोजगारी गुमेको अवस्था छ। यद्यपि अहिले पनि कृषि क्षेत्रमा काम गर्ने हरूले काम गरिरहेको अवस्था छ कतिपय कम्पनीहरूमा। त्यहाँ अझै पनि नेपाली कम्युनिटीहरू धेरै नै छन् कृषिमा काम गर्ने, उनीहरूको काम अझै पनि चलिरहेको भन्ने जानकारी मैले प्राप्त गरेको छु।
दिनेशजी, अब त्यहाँ उपचारको व्यवस्था कस्तो छ? अब पोर्चुगलमा सबै स्थानमा चाहिँ अब सबै किसिमको स्वास्थ्य परीक्षण र उपचारको व्यवस्था छ कि छैन, के छ?
अब यस्तो छ, स्वास्थ्य परीक्षणको व्यवस्था चाहिँ गभर्मेन्टले के शङ्का लाग्ने बित्तिकै आपतकालीन नम्बर उपलब्ध गराएको छ। त्यसमा सम्पर्क गर्ने बित्तिकै यहाँ घरमै एम्बुलेन्स आइपुग्छ अनि उनीहरूले स्वास्थ्य जाँचहरू गराउँछन्।
हजुर।
अब अहिलेको अवस्था चाहिँ कस्तो छ भने अत्याधिक मात्रामा सङ्क्रमितहरू बढ्दै गएको कारणले एकदमै गम्भीर अवस्थाका लागि चाहिँ लगेर तत्कालै अस्पतालमा भर्ना गरिने गरेको र सामान्य अवस्थाका कतिपयलाई चाहिँ घरमै छुट्टै एउटा क्वारेन्टाइनका रूपमा रहन आग्रह गरिएको छ भन्ने कुरा आएको छ। अब दिनानुदिन बढ्दो छ या दैनिक झन्डै झन्डै 800 900 हजारको हाराहारीमा नयाँ सङ्क्रमितहरू थपिएका कारणले अस्पताललाई पनि व्यवस्थापन गर्न अलिकति चुनौतीपूर्ण त बन्दै गएको देखिन्छ।
हजुर। कोरोना भाइरसको उपचारको लागि भनेर अब त्यहाँ सीमित खालको अस्पतालहरू छुट्याइएको छ कि सबै अस्पतालमा चाहिँ कोरोना भाइरसको उपचार भइरहेको छ, के छ अवस्था?
यहाँ चाहिँ अब कोरोना भाइरसका लागि भनेर त्यस्तो छुट्टै अस्पताल भनेर नयाँ स्थापना गरिएको त्यस्तो त छैन, तर अवस्था हेरेर त्यहाँ चाहिँ नि उपचार भइरहेको अवस्था छ।
हजुर। नेपालीहरूले अब त्यहाँ लकडाउनको अवस्था सिर्जना गरिएको छ कि छैन? अघि मैले यो प्रश्न गरेको थिएँ यहाँलाई।
यहाँ लकडाउन भनेर लकडाउन नै चाहिँ होइन, यद्यपि यहाँ आपतकालको घोषणा गरिएको छ, सबै क्षेत्रमा कडाइ गरिएको छ, सीमा क्षेत्रहरू कडाइ गरिएको छ।
हजुर हजुर।
विशेष गरी यहाँ यसको यो देश चाहिँ नै सीमा क्षेत्रभन्दा स्पेन नै पर्छ, यसको सीमा भनेको चाहिँ स्पेन पर्दछ। स्पेनतर्फ पनि निकै कडाइ गरिएको छ। खाद्य सामग्री ढुवानीका लागि भने केही खुकुलो गरिएको भए पनि अन्य प्रयोजनका लागि मानिसहरू आवत जावत गर्नका लागि कडाइ गरिएको छ। यसका चाहिँ नि अन्तर्राष्ट्रिय उडानहरू पनि अधिकांश बन्द छन्। युरोपका सीमित देशहरूबाट अहिले उडान यद्यपि कायमै छ, तर अधिकांश देशहरूसँगको यसको अन्तर्राष्ट्रिय उडान यति बेला विच्छेद गरिएको अवस्था छ।
कोरोना भाइरस रोकथामको लागि चाहिँ के कस्ता उपायहरू अपनाइएको पाउनु भएको छ त्यहाँको सरकारले?
अब कोरोना नियन्त्रणका लागि त सरकार अहोरात्र खटिरहेको जस्तो देखिन्छ।
हजुर
सेनिटाइजरहरू बाटोमा पनि हाल्दै हिँडेको हामी देख्न सक्दछौँ। सचेतनामूलक स्टिकरहरू टाँसिएको देखिन्छ जतासुकै। र सरकारले मेट्रोहरूमा अब मेट्रो चढ्ने क्रममा चाहिँ त्यो गेटमा कार्ड पञ्च गर्नु पर्दाखेरि सङ्क्रमित हुन सक्छ भन्ने आकलन गरेर त्यो सम्पूर्ण खुल्ला गरेको छ।
हजुर
अहिले त्यहाँ पञ्चै नगरिकन हामी भित्र छिर्न सक्ने अवस्था बनाएको छ। त्यस्तै गरी तपाईँको बसमा पनि ड्राइभर र प्यासेन्जर बिच दूरी कायम गरिएको छ। झन्डै त्यो ड्राइभर बस्ने ठाउँपट्टिको ढोकामा एउटा चाहिँ डोरी टाँगेर त्यहाँबाट प्रवेश गर्न नसकिने, पछाडिको ढोकाबाट मात्रै प्रवेश गर्न सकिने र त्यहाँ गाडीमा पनि तपाईँको हरेक स्टपमा रोकिदिने, जसले गर्दा उनीहरूले त्यहाँ पञ्च गर्नु नपरोस्, त्यहाँ थिच्नु नपरोस् भनेर त्यो खालको व्यवस्था पनि गरेको छ।
हजुर
र सावधानीका लागि त अब उनीहरूले समस्यामा अब अलिकति शङ्का लाग्ने बित्तिकै तत्कालै फोन गर्न सकिने इमर्जेन्सी नम्बरको व्यवस्था गरेको छ। तत्काल भन्ने बित्तिकै 5 मिनटभित्र चाहिँ सरकारी निकायका अधिकारीहरू, स्वास्थ्य अधिकारीहरू आइपुग्ने अवस्था छ।
हजुर। अब पोर्चुगलमा रहेका नेपालीहरूलाई को अवस्थालाई लिएर अब नेपालमा रहेका आफन्तहरूले चिन्ता गरिरहनु भएको अवस्था छ। यहाँ पोर्चुगलमा बसिरहनु भएको छ, पत्रकारिता गरिरहनु भएको छ। अब नेपालमा रहेका आफन्तहरूलाई के सन्देश दिन चाहनुहुन्छ त्यहाँ रहेका आफन्तहरू मार्फत?
अब यस्तो हो, अब यो हामी सबैको साझा शत्रुका रूपमा देखिरहेको छ कोरोना भाइरस। सारा विश्व नै यस विरुद्ध लडिरहेको छ र हामी नेपाली अछुतो हुने भन्ने कुरो भएन।
हजुर
यद्यपि विदेशमा रहेका आफ्ना आफन्तहरू एउटा यस्तो गम्भीर प्रकृतिको रोगबाट जुधिरहेको सुन्दा नेपालमा बस्ने आफन्तहरूलाई पनि नराम्रो लाग्नु स्वाभाविक हो, चिन्ता लाग्नु स्वाभाविक हो र यहीँ रहेका नेपाली कम्युनिटीमा पनि आफ्नो नेपाली समुदायमा लाग्यो भनेपछि अलिक बढी चिन्ता हुने त्यो स्वाभाविकै हो।
हजुर
यद्यपि आत्तिहाल्नुपर्ने अवस्था भने छैन, किनभने यहाँ आएका नेपालीहरू र सङ्क्रमित भएका भनिएका नेपालीहरू चाहिँ यङ एजका छन् भन्नाले युवा अवस्थाका छन् र यो कोरोनाबाट मृत्यु भएकाहरूको अवस्था हेर्ने हो भने वर्ल्ड वाइड ट्रेन्डलाई नै हामी हेर्छौँ भने चाहिँ अलिक वृद्ध अवस्था भएका र दीर्घ रोगीहरू चाहिँ निको नभएर मृत्यु भएको जस्तो देखिएको छ। त्यो कारणले युवा अवस्थामा कुनै किसिमको दीर्घ रोग नभएकाहरूलाई यो सङ्क्रमण निको हुने सम्भावना हामी देखिरहेका छौँ।
हजुर
धेरै ठाउँमा नेपालीहरू पनि सङ्क्रमित भइसकेपछि पनि औषधि उपचारपछि निको भएर घर फर्किएका उदाहरणहरू छन्। अस्ति मात्रै स्पेनमा एकजना नेपाली पूर्ण रूपमा स्वस्थ भएर घर फर्कनु भयो। उहाँको अवस्था निकै दयनीय अवस्था पुगिसकेको भन्ने कुरा पनि आएको थियो। यद्यपि त्यो कोरोनालाई जितेर फर्कनु भएको अवस्था छ र यहाँ सङ्क्रमित भएका भनिएकाहरू पनि त्यस्तो गम्भीर प्रकृतिको भन्ने खालको चाहिँ कोही पनि आएको छैन यो विषयमा मैले जानकारी पाउँदाखेरि।
हजुर। हुन्छ, यो जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद एबिसी टेलिभिजन परिवार।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो पोर्चुगलबाट पत्रकार दिनेश पोखरेल। पोर्चुगलमा रहेका नेपालीहरूको अवस्था र समग्र कोरोना भाइरसको संक्रमणको अवस्थाबारे हामीलाई जानकारी दिँदै हुनुहुन्थ्यो। नोभल कोरोना भाइरस कोभिड-19 सर्वसाधारणका लागि एबीसी न्युजको जनचेतनामूलक सन्देश। नोभल कोरोना भाइरसका मुख्य लक्षणहरू: ज्वरो 100.4 भन्दा माथि, सास फेर्न गाह्रो हुने, रुगा र खोकी लाग्ने। नोभल कोरोना भाइरस प्रभावित देशहरूबाट आउने मानिसहरूमा 2 हप्ताभित्र रुगाखोकी लागेमा, ज्वरो आएमा, घाँटी टाउको दुखेमा, सास फेर्न गाह्रो भएमा तुरुन्त नजिकको स्वास्थ्य संस्थामा सम्पर्क गर्ने। नोभल कोरोना भाइरस संक्रमणबाट कसरी आफू र अरूलाई बचाउने? नियमित रूपमा साबुन पानीले हात धुने, खोक्दा र हाच्छिउँ गर्दा नाक र मुख छोप्ने, ज्वरो सहितको रुगाखोकीको लक्षण देखिएमा स्वास्थ्य कर्मीसँग परामर्श लिने। फ्लू जस्तो लक्षण देखाउने जो कोहीको सम्पर्कबाट टाढा रहने। जंगली तथा घरेलु पशुपक्षीहरूसँग असुरक्षित सम्पर्कबाट टाढा रहने। माछा मासु राम्रोसँग पकाएर मात्र खाने। सर्वसाधारणका लागि एबीसी न्युजको जनचेतनामूलक सन्देश। नोभल कोरोना भाइरस कोभिड-19 सर्वसाधारणका लागि एबीसी न्युजको जनचेतनामूलक सन्देश। नोभल कोरोना भाइरसका मुख्य लक्षणहरू: ज्वरो 100.4 भन्दा माथि, सास फेर्न गाह्रो हुने, रुगा र खोकी लाग्ने। कोरोना भाइरस प्रभावित देशहरूबाट आउने मानिसहरूमा 2 हप्ताभित्र रुगाखोकी लागेमा, ज्वरो आएमा, घाँटी टाउको दुखेमा, सास फेर्न गाह्रो भएमा तुरुन्त नजिकको स्वास्थ्य संस्थामा सम्पर्क गर्ने। नोभल कोरोना भाइरस संक्रमणबाट कसरी आफू र अरूलाई बचाउने? नियमित रूपमा साबुन पानीले हात धुने, खोक्दा र हाच्छिउँ गर्दा नाक र मुख छोप्ने, ज्वरो सहितको रुगाखोकीको लक्षण देखिएमा स्वास्थ्य कर्मीसँग परामर्श। यो छोटो ब्रेकपछि एबीसी न्युजको यो कोरोना भाइरस विरुद्धको सचेतना कार्यक्रममा यहाँलाई पुनः स्वागत छ। दर्शकवृन्द, हामीले देश विदेशमा कोरोना भाइरसको सङ्क्रमणको अवस्था र त्यहाँ रहेका विदेशमा रहेका नेपालीहरूको अवस्थाबारे जानकारी लिइरहेका छौँ। यसभन्दा अगाडि हामीले पोर्चुगलको अवस्थाबारे जानकारी लिएका छौँ। यतिखेर भने हामी बेल्जियमतर्फ लाग्न चाहन्छौँ, जहाँ पत्रकार सुशील खरेल प्रत्यक्ष सम्पर्कमा आउनुभएको छ। सुशीलजी, स्वागत छ।
हजुर, धन्यवाद।
सुशीलजी, कहाँ हुनुहुन्छ अहिले बेल्जियमको? यहाँ पनि अब घरमै बसिरहनु भएको छ कि कता बसिरहनु भएको छ, के छ अवस्था?
हजुर, म बिल्कुलै घरमै छु, अहिलेसम्म स्वस्थ छु, अहिलेसम्म सुरक्षित छु र सामाजिक दूरीलाई मैले मर्यादित रूपमा पालना गरिरहेको छु।
हजुर हजुर हजुर
र बेल्जियमको अहिले यति बेला म दोस्रो ठुलो सहर आन्टवर्पनमा छु, जुन बेल्जियमको दोस्रो ठुलो सहर हो, जहाँ चाहिँ विशेष गरी डच भाषीहरूको बाहुल्यता रहेको छ, डच सिटी छ। विशेष गरी यहाँ सहरहरूलाई भाषाको आधारमा छुट्याइएको छ। यो ब्रसल्सबाट, यहाँको राजधानी ब्रसलबाट लगभग 40-45 मिनटको दूरीमा रहेको सिटी हो यो, र दोस्रो ठुलो सहर।
हजुर।
र अर्को हिसाबले महत्त्वपूर्ण यसमा पनि छ कि यसमा धेरैजसो विदेशीहरूको बाहुल्यता रहेको सिटी हो यो।
बेल्जियममा के लकडाउनको स्थिति छ कि छैन, के छ त्यहाँ अहिले?
बिल्कुलै यहाँ लकडाउन गरिएको छ र लकडाउनको लगभग हामीले 4 हप्ता पुरा गरिसकेको अवस्था हो। र यहाँको लकडाउनको अभ्यास नेपालको तुलनामा अलि फरक देखिन्छ। मैले जसरी यहाँबाट हेरिरहेको छु, नेपाली सामाजिक सञ्जाललाई, नेपाली सञ्चार संस्थाहरूले जसरी समाचारहरू बाहिर आइरहेको छन्, नेपालमा जसरी लकडाउन गरिएको छ त्योभन्दा बिल्कुलै फरक किसिमको अभ्यास छ। सम्पूर्ण सार्वजनिक स्थलहरूलाई बन्द गरिएको छ, जस्तो स्पोर्ट्सका कुराहरू भए, मनोरञ्जनका कुराहरू भए, र तीभन्दा बाहेक यहाँ खोलिएको अवस्थामा मेडिकलहरू, औषधि पसलहरू खोलिएको छ र सुपर मार्केटहरू खोलिएको छ जुन खानाको लागि।
खाना तरकारीहरूको लागि खोलिएको छ र त्यसको लागि कुनै विशेष छुट्टै समय तोकिएको छैन।
हजुर
उनीहरूको निर्धारित समय जुन छ, यसभन्दा अगाडिको समयमा जति बेला उनीहरूले खोल्थे त्यही नै समयमा ती पसलहरू खोलिएको छ। बिहान 6-7 बजेबाट बेलुका साँझ 7-8 बजेसम्म ती पसलहरू खोलिन्छ र त्यसमा जाने ग्राहकहरूले सामाजिक दूरी जुन छ त्यो चाहिँ मेन्टेन गरेको अवस्था पाइएको छ र त्यसले गर्दा भिडभाड एकदमै कम हुन्छ र सार्वजनिक स्थलमा हिँड्न डुल्नलाई प्रतिबन्ध गरिएको छ, ग्रुपमा हिँड्न सकिँदैन र यदि तपाईँ साँझ बिहान स्पोर्ट्सको लागि दौडिन जानुहुन्छ, एक्सर्साइज गर्न जानुहुन्छ, त्यसको लागि छुट छ, तर तपाईँ एक्लै जानुपर्ने हुन्छ र त्यसमा पनि तपाईँले सामाजिक दूरी कायम गर्नुपर्ने हुन्छ।
हजुर। नेपालीको अब अवस्थाको कुरा गर्नुपर्दा नेपालीहरू कतिजना सङ्क्रमित भएको पाउनु भएको छ, के छ अवस्था?
पछिल्लो डाटा केही मिनट अगाडि मात्र हामीले प्राप्त गरेको छौँ।
हजुर।
हामी यहाँ प्रत्येक दिन बिहान 11 बजे यहाँको स्थानीय समयअनुसार ब्रिफिङ हुन्छ, जसअनुसार अहिले टोटल सङ्क्रमितको सङ्ख्या 23,403 पुगेको छ र यो 24 घन्टाको अवधिमा जम्मा 205 जनाको मृत्यु भएको खबर प्राप्त भएको छ र यसले गर्दाखेरि अहिले 2240 पुगेको छ मृत्यु हुनेको सङ्ख्या र पछिल्लो 24 घन्टाको अवधिमा यहाँ लगभग 448 जना अस्पतालमा भर्ती भएका छन्, भर्ना भएका छन् र त्यसमध्ये 524 जना घर फर्केका पनि छन्।
हजुर हजुर हजुर
यो चाहिँ अलिकति पोजिटिभ कुरा भयो र अहिले टोटल हस्पिटलमा देशभरिमा 5688 जना सङ्क्रमितहरू रहेका छन् र त्यसमध्ये विशेष केयरमा आइसियुमा इन्टेन्सिभ केयर युनिटमा तपाईँको 1276 जना रहेको पाइएको छ आज अहिले दिएको पछिल्लो जानकारी अनुसार र 1008 जना भेन्टिलेटरमा रहेर उपचार गराइरहेका छन् र तीमध्ये 9 जना चाहिँ यही पछिल्लो 24 घन्टामा भेन्टिलेटरमा थपिएका हुन् भने 16 जना चाहिँ आइसियुमा थपिएका छन् र यो हिसाबले हेर्दाखेरि पछिल्लो अप्रिल पछिल्लो तपाईँको यो मार्चको 20 तारिकबाट अहिले योसम्म आइपुग्दाखेरि यो सङ्ख्या एकदमै घटेको छ।
हजुर हजुर।
अहिले तपाईँको दिनमा 16 अथवा 9 जना भेन्टिलेटरमा अथवा 16 जना इन्टेन्सिभ केयरमा गएका छन् र योभन्दा अगाडि तपाईँको 20 मार्चमा इन्टेन्सिभ केयरमा जानेको सङ्ख्या एकदमै बढी थियो र यो हिसाबले एकदमै पोजिटिभ हो र अहिले बिस्तारै यो क्रम घट्दो छ र यो सन्तोषजनक कुरा पनि हो। र नेपालीको हकमा कुरा गर्नु, हजुर हजुर
भनेपछि अब बेल्जियमले के नियन्त्रण गर्दै गइरहेको अवस्था हो?
हजुर
बेल्जियमले के नियन्त्रण गर्दै गइरहेको अवस्था हो कोरोना भाइरसलाई?
एकदमै नियन्त्रणतर्फ उन्मुख भएको छ। पछिल्लो 24 घन्टामा जम्मा 16वटा केस मात्रै तपाईँको आइसियुमा नयाँ गएको छ इन्टेन्सिभ केयरमा र 524 जना र टोटल तपाईँको 24 घन्टामा पोजिटिभ टेस्ट भएको थियो 1209 जनामा यो भाइरसको पोजिटिभ सङ्क्रमण देखिएको थियो, 1209 जनामा र 1209 जना मध्ये मात्र 524 जनालाई मात्र 487 जनालाई हस्पिटल भर्ना गरिएको छ।
हजुर हजुर
तर यो मात्र तपाईँ हेर्न सक्नुहुन्छ, यसरी पनि क्यालकुलेट गर्न सक्नुहुन्छ र त्यसमध्ये 16 जनालाई 24 घन्टाको अवधिमा आइसियुमा राखिएको छ र यो सङ्ख्या दिनानुदिन घट्दै गएको छ।
हजुर
जति बेला यहाँ 20 मार्चबाट तपाईँको 25-26 मार्चको बिचमा एकदमै हाई पिकमा थियो, तपाईँको इन्टेन्सिभ केयरमा जानेको सङ्ख्या सयौँको सङ्ख्यामा थियो। अहिले त्यो घटेर जम्मा 16 र भेन्टिलेटरमा जानेको सङ्ख्या जम्मा 9 पुगेको छ।
हजुर।
एकदमै आशावादी भएका छौँ हामी र यो क्रम घट्दो छ।
कोरोना भाइरसको अब रोकथाम र न्यूनीकरणका लागि अब त्यहाँको सरकारले कस्तो किसिमको रणनीति अपनाएको हो र नियन्त्रण उन्मुख भएको छ?
एकदमै हामीले छिमेकी देशहरूको तुलनामा बेल्जियम सरकारले जस्तो फ्रान्स, हाम्रो सीमा जोडिएको देशहरू फ्रान्स, यसै गरी नेदरल्यान्ड्स लगायतका देशहरूसँग सीमा जोडिएको छ, जर्मन लगायतका देशहरूमा, र ती देशहरूमा उनीहरूको अर्कै प्रक्रियाले ट्रिट गरिरहेको अवस्था थियो कोभिड-19लाई कसरी नियन्त्रण गर्ने भनेर। तर बेल्जियम सरकारले उनीहरूभन्दा 2 हप्ता अगाडि नै सम्पूर्ण आफ्ना बोर्डरहरूलाई लकडाउन गरेको थियो र बेल्जियम बाहिर कोही पनि जान पाउँदैन र भित्र कोही पनि आउन सक्दैन।
हजुर
त्यो अवस्थाले गर्दा पनि यसलाई नियन्त्रण गर्न निकै सघाउ पुगेको छ। र पछिल्लो अर्को जानकारी म यहाँलाई दिन चाहन्छु। यहाँले नेपालीको हकमा जानकारी राख्नुभयो, आम नेपालीहरू जो दर्शकहरू अहिले टेलिभिजन हेर्दै हुनुहुन्छ उहाँहरू पनि जान्न चाहनुहुन्छ होला नेपाली दाजुभाइको अवस्था यहाँ कस्तो छ भनेर।
हजुर
यहाँ विशेष गरी सरकारको रणनीति छ, कुनै पनि व्यक्ति जात धर्म पेसाको आधारमा बिरामीको नाम बाहिर ल्याइँदैन र मैले यहाँ विभिन्न निकायहरूसँग छलफलको प्रक्रिया गरेँ, कुराकानीको प्रक्रिया गरेँ। यसअनुसार यति नै डाटा, यतिजना नेपाली सङ्क्रमित छन् भन्ने डाटा खासै हामीलाई उपलब्ध हुन सकेन र अनुमानित जुन म बसेको सहरमा 2 जना सङ्क्रमित भएको भनिएको छ र त्यो आधिकारिक पुष्टि चाहिँ होइन है, र त्यसमा अब ती उहाँहरूले आफ्नो नाम खुलाउन चाहनु भएको छैन। र यसै गरी अर्को एउटा सहर छ ब्रुग, र त्यसमा पनि नेपालीहरूको एकदमै बाक्लो बस्ती रहेको छ, त्यहाँ एकजना सङ्क्रमित भएको भनिएको छ र उहाँको पनि नाम गोप्य राखिएको छ र उहाँहरू आफैले आफ्नो नाम सार्वजनिक गर्नुभएको छैन। यस अवस्थाले हामी भन्न सक्दैनौँ। र बाँकी हेर्दाखेरि नेपालीहरू एकदमै सुरक्षित हुनुहुन्छ अहिलेको अवस्थासम्म र उहाँहरूमा त्यस्तो कुनै समस्या देखिएको छैन।
हजुर, नेपालीहरू कति सङ्ख्यामा होलान् बेल्जियममा?
नेपाली कति सङ्ख्यामा अब त्यसको छुट्टै डाटा सरकारले, यहाँको सरकारले दिँदैन र यसमा विभिन्न नेपाली सङ्घ संस्थाहरूसँग उनीहरूको आफ्नो बेग्ला बेग्लै डाटाहरू छ र एक्ज्याक्ट डाटा कसैसँग पनि छैन र अनुमानित जुन अब सबभन्दा ठुलो नेपालीहरूको सञ्जाल एनआरए जसले डाटा निकाल्छ उनीहरूसँग आधिकारिक रूपमा उहाँहरूको सम्पर्कमा आएका, उहाँहरूसँग आबद्ध भएका लगभग लगभग 4,000 देखि 7,000को हाराहारीमा अनुमानित भनिएको छ।
हजुर हजुर
र त्यसमध्ये एन्टवर्प सिटी पहिलो पर्छ जहाँ धेरै नेपालीहरू बसेका छन्। त्यसपछि अर्को सहर छ लुभन, अनि ब्रुग, अनि गेन्ट, अनि त्यसपछि ब्रसल्स र विभिन्न सहरहरूमा यसरी नेपालीहरू छरिएर रहेका छन्।
हजुर
र त्योभन्दा बाहेक पनि अरू थुप्रै नेपालीहरू यस्तो छन् जो चाहिँ वैधानिकताको लागि प्रक्रियामा छन्, जो वैधानिक भइसकेको छैनन् र तिनीहरूको सङ्ख्या पनि छ र त्यसलाई लिएर चाहिँ चिन्ता व्यक्त गरिएको छ।
हजुर। अब कोरोनाको महामारीको कारणले युरोपमा रहेका अब धेरै नेपालीहरू अहिले रोजगारविहीन बनेको अवस्थामा दैनिकी समेत कष्टकर बन्दै गइरहेको भन्ने सुनिन्छ, वास्तविकता के हो?
हजुर, अवश्य दैनिक जीवन कष्टकर छ। मान्छे एउटा स्वतन्त्र प्राणी हो, ऊ आफ्नो हिसाबले खेल्न, कुद्न, दौडन, रमाउन चाहन्छ, त्यो कुरा सामान्य हो। र त्यसको बावजुद पनि बेल्जियम सरकारले जो यहाँका नागरिक छन्, वैधानिक रूपमा रहेका छन्, उनीहरूको लागि राहतको व्यवस्था गरेको छ।
हजुर
उहाँहरू खासै डराउनु पर्ने स्थिति छैन, किनभने प्रत्येक नागरिक जो काम गरिरहनु भएको छैन यो कोभिड-19को कारणले जसले आफ्नो कामलाई छोड्नु भएको छ, उहाँहरूको लागि सरकारले प्रति व्यक्ति उहाँहरूको लागि 1450 दिने घोषणा गरिसकेको छ र त्यो कतिजनाले पाइसक्नु भएको छ। र अब धेरैको सङ्ख्यामा यो पैसा दिनुपर्ने हुनाले, रकम वितरण गर्नुपर्ने हुनाले यसको लागि केही समय त लाग्छ र त्यसको लागि रातो दिन काम भइरहेको छ। प्रत्येक शनिबार आइतबार बिदाको दिन नबनिकन ती निकायहरूले काम गरिरहेका छन् र उहाँहरूले पाइरहनु भएको छ। उहाँहरूलाई खाना बस्नुको लागि समस्या त्यस्तो हुँदैन। र यसको साथसाथै विद्युत महसुल अनि पानीको लागि पनि सरकारले राहतको घोषणा गरिसकेको छ।
हजुर
त्यसको लागि पनि उसले रकम वितरण गरिसकेको छ। धेरै अधिकांशले प्राप्त गरिसक्नु भएको छ, लगभग सालाखाला 200 युरोको हाराहारीमा। त्यस हिसाबले तपाईँ खान बस्नुको लागि समस्या छैन र मात्र पालना यो गर्नु पर्यो, नागरिकले घरमा बस्नु पर्यो। अहिले उनीहरूको काम भनेको बिल्कुल घरमा बस्ने काम हो र त्यसको लागि त्यो पैसा, त्यो रकम सरकारले वितरण गरेको छ।
हजुर।
यो कुरा भयो जो वैधानिक छन्, जो यहाँ एउटा वैधानिक हिसाबले बसेका छन्, यही देशका नागरिक अथवा अन्य मुलुकबाट आएर यहाँ वैधानिक भइसकेकाहरूको हकमा हो यो कुरा। र जो नागरिकहरू नेपाली नागरिक वैधानिक हुनुहुन्न उहाँहरूको लागि भने यो अलिक जटिल छ, यसमा अलिक समस्या छ।
उहाँहरूको लागि चाहिँ के कस्तो रणनीति अपनाएको छ त अब सरकारबाट, बेल्जियमबाट?
त्यस्तो अब यहाँ मात्र नेपाली नागरिक भएनन्, विश्वका धेरै नागरिकहरू यो प्रक्रियामा रहेका हुन्छन् र त्यसको लागि छुट्टै त्यस्तो कुनै प्रक्रियाहरू अपनाएको छैन। तर केही संस्थाहरूले जस्तो पछिल्लो समय ब्रुजमा रहेको केही होटलहरूले जसको छत छैन, जसको घर छैन, उनीहरूको लागि केही समय खाना बस्न दिने व्यवस्था गरेको छ र ती मान्छेहरूको लागि जहिले पनि यहाँ सरकारले यसभन्दा अगाडि पनि उनीहरूलाई हेरिरहेको हुन्छ।
हजुर
तर अहिले यो समस्या भएको बेला तपाईँको हस्पिटल कसरी जाने, तपाईँ अवैधानिक हुनुहुन्छ भने हस्पिटलमा जानलाई तपाईँलाई समस्या हुन्छ। र यसको लागि म कुरा गर्दैछु नेपाली समुदायको।
हजुर
र नेपाली समुदायमा यदि जो त्यस्तो प्रक्रियामा हुनुहुन्छ, जो वैधानिकताको प्रक्रियामा लागिरहनु भएको छ अथवा अन्य युरोपेली मुलुकबाट यहाँ आउनुभएको छ अथवा डाइरेक्ट नेपालबाट यहाँ आएर वैधानिकताको कोसिस गरिरहनु भएको छ, उहाँहरूको लागि सरकारले त्यस्तो विशेष यति यो बेला केही गरेको छैन। तर नेपाली कम्युनिटी आफैले, जस्तो एनआरएन आफैले उनीहरूले यो संस्थागत रूपमा भन्दा पनि एउटा मानवताको हिसाबले उहाँहरूले राहतको प्रक्रियाहरू सुरुवात गर्नुभएको छ, रकम सङ्कलन गर्नुभएको छ आन्तरिक रूपमा समितिका सदस्यहरूबाट। र त्यसमध्ये मैले पछिल्लो जानकारी पाएअनुसार लगभग त्यस्तो जो चाहिँ यो प्रक्रियामा हुनुहुन्छ, वैधानिक प्रक्रियामा हुनुहुन्छ, जसलाई समस्या छ, उहाँहरूमध्ये लगभग 35 जना उहाँहरूको सम्पर्कमा आउनुभएको छ।
हजुर
खान बस्न र उहाँ बसिरहेको ठाउँको भाडा तिर्नको लागि के गर्ने भनेर छलफल गर्नको लागि सम्पर्कमा आउनुभएको छ। लगभग अनुमानित रूपमा 50 देखि 60 जना चाहिँ यो प्रक्रियामा हुनुहुन्छ जो चाहिँ यहाँ चाहिँ वैधानिकता प्राप्त गर्नुभएको छैन र उहाँहरूको लागि खाना र बस्नको लागि र यदि उपचार गर्नु पर्यो भने यही सङ्कलित रकमबाट उहाँहरूको लागि उपचारको व्यवस्था गरिएको छ।
हजुर।
त्यहाँ बेल्जियममा उपचारको व्यवस्था कस्तो छ? अब सबै स्थानमा सबै किसिमको स्वास्थ्य परीक्षण र उपचारको व्यवस्था राखिएको छ कि छैन? कोरोना भाइरसको उपचारका लागि भनेर अब सीमित अस्पताल त्यहाँ छुट्याइएको छ कि सबै अस्पतालहरूमा चाहिँ कोरोना भाइरसको उपचार भइरहेको छ? कस्तो छ अवस्था?
बिल्कुलै मैले पछिल्लो समय नेपालको समाचारहरू पढेँ, हेरेँ, सुने।
हजुर।
त्यो हेर्दाखेरि अलिकति मन कुरियो, किनभने हामी नेपालीहरू धेरै भावुक हुन्छौँ, तुरुन्तै धेरै कुरामा रियाक्ट गर्छौँ र पछिल्लो समय एउटा मानवीय सेवाको काम हो जुन हस्पिटल भन्ने क्षेत्र छ र त्यसमा चाहिँ नेपालको निजी स्तरका हस्पिटलहरूले जुन किसिमको पछिल्लो व्यवहार देखाइरहेको छन् त्यसमा देखेर एकदमै म आफू यहाँ बसेर चिन्तित भएँ।
हजुर।
तर यहाँ बिल्कुलै त्यस्तो छैन। सम्पूर्ण हस्पिटलमा ती कुराको टेस्टको व्यवस्था छ, आरामले टेस्ट गर्न सकिन्छ, तर तपाईँ सिधै अस्पतालमा जान सक्नुहुन्न, त्यसको छुट्टै प्रक्रिया छ। यो कोभिड-19लाई लिएर मात्र होइन, यसभन्दा अघि पनि जो यहाँ वैधानिक रूपमा रहनु भएको छ, जो यहाँका नागरिक हुन्, ती सबैजनाको लागि, यहाँका नागरिकहरूको लागि तपाईँको प्रत्येक नागरिकको आफ्नो हाउस डाक्टर हुन्छ र तपाईँ पहिला उसँग सम्पर्क गर्नुहुन्छ र अहिले पछिल्लो यो विषम परिस्थितिमा हाउस डाक्टरसँग तपाईँ डाइरेक्ट सम्पर्क गर्न सक्नुहुन्न, टेलिफोनबाट तपाईँ कल गर्नुहुन्छ र त्यसपछि यदि तपाईँलाई कोभिड सम्बन्धी लक्षण देखिएको छ, तपाईँलाई शङ्का लाग्छ, त्यसपछि तपाईँ डाक्टरलाई बताउनुहुन्छ र डाक्टरलाई बताइसकेपछि कस्तो छ स्थिति त्यो हेरेर तपाईँको हाउस डाक्टरले तपाईँ हस्पिटल जानुपर्ने हो या घरमै बसेर उपचार गर्न सक्नुहुन्छ त्यसबारेमा तपाईँलाई जानकारी दिन्छ। र त्योभन्दा बाहेक अब कोभिड-19 भन्दा बाहेक मानिसको शरीरमा अन्य किसिमका रोगहरू पनि लाग्न सक्छन्, अरू बिरामी पनि हुनसक्छ र उनीहरूको लागि पनि यही नै छ। अहिले डाइरेक्ट कोहीसँग पनि कन्ट्याक्ट हुँदैन र यी सबै कुराहरू तपाईँको डिजिटल माध्यमबाट हुन्छ। यदि तपाईँ बिरामी हुनुभयो, अरू कुनै रोग लाग्यो, तपाईँ आफ्नो डक्टरसँग कुरा गर्नुहुन्छ, उसले तपाईँलाई औषधि लेखिदिन्छ। तपाईँ हस्पिटल जानुपर्नेछ भने तपाईँलाई त्यो जानकारी एउटा क्युआर कोड मार्फत पठाइन्छ र त्यो क्युआर कोड लिएर तपाईँ अस्पताल जानुहुन्छ, त्यसपछि तपाईँ अस्पतालभित्र प्रवेश गर्न सक्नुहुन्छ, तपाईँ त्यहाँ जान सक्नुहुन्छ। र कोरोना भाइरसको केसमा पनि त्यही नै हो। र त्यसभन्दा बाहेक तपाईँ औषधि किन्दा यहाँ नेपालमा जस्तो खुलेआम कुनै पनि औषधि तपाईँले किन्न सक्नुहुन्न, मात्र डक्टरको सुझाव बिना, डक्टरले लेखेको प्रेसक्रिप्सन बिना यहाँले औषधि किन्न सक्नुहुन्न। र त्यसमा पनि डाक्टरले केही प्रक्रियालाई अगाडि बढाएको छ। क्युआर कोडबाट तपाईँले प्राप्त गर्ने औषधि पठाइन्छ र त्यो क्युआर कोड तपाईँ नजिकैको औषधि पसलमा लगेर स्क्यान गर्नुहुन्छ र त्यसपछि तपाईँले आफूलाई चाहिएको औषधि प्राप्त गर्नुहुन्छ। यस्तो सुविधा छ यहाँ।
हजुर, बेल्जियममा अब कोरोना भाइरस रोकथाम र न्यूनीकरणको लागि सरकारको तर्फबाट कस्तो किसिमको गतिविधिहरू भइरहेको छ, कस्तो किसिमको रणनीति बनाएर सरकार अघि बढेको पाउनु भएको छ?
अब अहिले हामी 19 अप्रिलसम्म सरकारले लकडाउन घोषणा गरिसकेको छ र 19 अप्रिलपछि नयाँ कार्ययोजनाहरू आउँछ, कसरी अगाडि बढ्ने।
हजुर।
र अहिले पछिल्लो डाटा हेर्दाखेरि इन्टेन्सिभ केयरमा जानेको सङ्ख्या, भेन्टिलेटरमा जानेको सङ्ख्या घटिरहेको अवस्थामा 19 अप्रिल पछिको अवस्था के हुन्छ त्यो हेर्ने बाँकी छ, अझ केही हप्ता बाँकी नै छ। र त्यसपछि अरू थप रणनीति आउँछन् र पछिल्लो रणनीति जुन बनाइएको थियो ती रणनीतिलाई हेर्दाखेरि तपाईँको हरेक मान्छेलाई अवेर गरिएको छ। सामाजिक दूरी कायम गर्नको लागि सार्वजनिक स्थलमा राखिएका कुर्सीहरूमा प्रहरीले टेप राखेको छ, त्यहाँ बस्नलाई निस्तेज गरिएको छ। बाहिर तपाईँ एक्लै हिँड्न सक्नुहुन्छ तर सार्वजनिक स्थलमा तपाईँ बस्न सक्नुहुन्न, मात्र तपाईँ किनमेलको लागि जान सक्नुहुन्छ, औषधिको लागि जान सक्नुहुन्छ र अरू सम्पूर्ण जहाँ आम मान्छेहरूको भिडभाड हुने क्षेत्रहरू छन् ती क्षेत्रलाई कम्प्लिट रूपमा बन्द गरिएको छ अनिश्चितकालका लागि र यसरी नै अगाडि बढेको छ यहाँको सरकार।
हजुर, हस्, यो जानकारीको लागि धेरै धेरै धन्यवाद सुशीलजी।
हजुर, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हजुर दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो बेल्जियमबाट पत्रकार सुशील खरेल। बेल्जियममा रहेको नेपालीहरूको अवस्था र त्यहाँ कोरोना भाइरस सङ्क्रमणको अवस्थाबारे जानकारी दिँदै हुनुहुन्थ्यो। एबीसी न्युजमा अहिलेलाई भने छोटो ब्रेक। नोभल कोरोना भाइरस कोभिड-19 सर्वसाधारणका लागि एबीसी न्युजको जनचेतनामूलक सन्देश। नोभल कोरोना भाइरसका मुख्य लक्षणहरू: